तपाईँहरू तिनैजनालाई स्वागत छ। खजुरे ब्रो चलचित्र बैशाख 28 गतेबाट प्रदर्शनमा आउँदैछ। महेश त्रिपाठीजी हुनुहुन्छ अभिनेता, यस्तै गरी बिनिता थापा मगर हुनुहुन्छ अभिनेत्री, नवीन मानन्धर हुनुहुन्छ कलाकार तथा निर्माता पनि हुनुहुन्छ चलचित्रको। खजुरे ब्रोसँगै आज केही कुराहरू नयाँ पनि हामी तपाईँहरूसँग गर्नेछौँ। स्वागत छ तपाईँहरू तिनैजनालाई।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
सबैभन्दा पहिला मैले लेडिज फर्स्ट भनेर हामीले यसो भन्ने एउटा लेडिजलाई प्राथमिकता पनि दिने टाइपको मैले बिनिताजीबाटै सुरु गर्न चाहेँ होइन। खजुरे ब्रो भनेर एकजना कलाकार जुन खजुरे ब्रो टाइटल रोल हो होइन, खजुरे ब्रो क्यारेक्टरमा छ, त्यो खजुरे ब्रोमा चाहिँ बिनिताजीको भूमिका, आफ्नो रोल अथवा त्यहाँ ट्विस्ट ल्याउने तपाईँको के छन्, केही रमाइला कुराहरू भनिदिनु न फिल्मको।
खजुरे ब्रोमा चाहिँ खासै मैले निभाएको भूमिका चाहिँ पिच्चु नामक क्यारेक्टर हो। अनि यो चाहिँ समाजमा भएको एउटा पात्र नै हो, त्यसकै रिफ्लेक्सन चाहिँ पिच्चु हो।
होइन। लगभग समाजमा भएका पात्र त सबै हुन्, महेशजीको पात्र पनि समाजमा भएका, नवीनजीको नि होलान् होइन, तर त्यहाँनिर तपाईँले गर्ने घटनाक्रमलाई तलमाथि उथल पुथल के आउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर। मेरो चाहिँ खास पात्र चाहिँ अलिकति नेगेटिभ नै छ भनौँ होइन। समाजमा भएका अलिकति नेगेटिभ पात्रहरूलाई चाहिँ अब्जर्भ गरेर चाहिँ मैले यो पिच्चुको क्यारेक्टरलाई चाहिँ पोर्ट्रे गरेको हो। सबै कुरा चाहिँ मैले अहिले खोलाउन मिल्दैन, मैले गाली खान्छु होइन।
म यहाँ सुनिरहँदाखेरि
तर मेरो चाहिँ नकारात्मक पात्र चाहिँ यसपालि मैले जहिले पनि एकदमै सिम्प्याथी पाउने, अलिकति के अरे प्रोत्साहन हुने टाइपको अभिनयहरू, त्यो पात्रहरू गरिराखेको थिएँ नि त। तर यसपालि चाहिँ मैले अलिकति
नेगेटिभ पात्रमा तपाईँले कला दर्शकको चाहिँ गाली खाने हुनुभयो।
दर्शकले चाहिँ मलाई जे होस् मन पराउनु भएन भने मेरो लागि चाहिँ त्यो के अरे सफलताको कुरा हो त्यो चाहिँ।
धेरैजना सिनियर कलाकारहरूले अनुभव सुनाउँदा कहिलेकाहीँ दर्शकहरूको कुटाइ खाएको पनि सुनाउनुहुन्छ होइन, त्यो टाइपको पनि पर्ने हुनुभयो त होइन,
हजुर हो। मैले कचहरी नाटकमा नकारात्मक पात्र गर्दाखेरि चाहिँ मैले झन्डै पिटाइ खाएको थिएँ।
झन्डै खानु अरे, अब चाहिँ त्यो फेरि पनि पिटाइ खाने टाइपको।
हजुर, तर त्यो राम्रो हो, त्यो चाहिँ मेरो लागि चाहिँ एकदम सफलताको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
महेशजी, तपाईँलाई पनि मैले यही चिज सोधेँ भने तपाईँको खजुरे ब्रोमा तपाईँ खजुरे ब्रोसँगैको साथी भइरहँदाखेरि के थियो घटनाक्रम, कस्तो कस्ता रह्यो केही कुरा तपाईँका?
एकदम मजाको इन्ट्रेस्टिङ कुराहरू छ यसमा त, कति छ कति छ होइन। यो हाम्रो सानो समयमा त्यति सबै कुराहरू भन्न सकिँदैन पनि, तर प्रतिनिधिमूलक कुराहरू चाहिँ म भनि नै हाल्छु मेरो चरित्रको बारेमा, कथा अथवा हाम्रो सुटिङको दौरानका कुराहरूमा चाहिँ। अब खजुरे ब्रोमा चाहिँ नि मेरो भूमिका चाहिँ नि एउटा महत्त्वपूर्ण भूमिका छ होइन, महत्त्वपूर्ण भूमिका छ। अनि एकदमै ग्रेसेडवाला क्यारेक्टर हो क्या, एकदमै डाइमेन्सनल क्यारेक्टर हो होइन। अनि एउटा कलाकारलाई डाइमेन्सनल क्यारेक्टरहरू पोर्ट्रे गर्ने एकदम मजा नै हुन्छ। अनि मैले निर्वाह गरेको चरित्र पनि त्यस्तै भएको कारणले मैले पनि एकदमै इन्जोय गरेँ during the shoot, during the process होइन। अनि हामी सुटिङ गर्दाखेरि चाहिँ नि अब धरानमा सुटिङ भइरहेको, हामीहरू बाहिरबाट गएको कलाकारहरू, तर धरानमा यसरी भिज्यो यसरी भिज्यो, हामी धरानकै जस्तो, धरानकै चाहिँ नि लोकल टाइपको मान्छेहरू जस्तो फिल हुन थाल्यो क्या। पछि त हामी त्यही कस्ट्युममा त्यत्तिकै त्यो गल्ली गल्ली घुम्ने हेर्ने यताउति हिँडिरहेको हुन्थ्यौँ होइन। अनि त्यो धरानकै हामीहरू चाहिँ त्यहाँको त्यो एक किसिमको त्यो हुन्छ नि त्यहीँको लोकल डनहरू टाइपको फिल भइरहेको थियो क्या।
त्यहीँको बासिन्दा।
अनि जहाँ गयो त्यहीँ चिन्ने, फेरि सबैले चिन्न थालिसकेको थिएँ होइन उसमा धरानमा। अनि यसो गएको त ए हेलो भन्ने यताउति गर्ने होइन, एकदमै रमाइलो भइरहेको थियो। धरानमा धेरै बङ्गुरको मासु पनि खाइयो, रमाइलो।
धरानी बासिन्दा जस्तो भयो होइन।
टोटल्ली धरानी बासिन्दा।
यता अब तपाईँले उहाँले अघि भन्नुभयो डन टाइपको भन्नुभयो, भालु डनले चिनिएको सडङ्ग चलचित्रबाट नवीनजी होइन, तपाईँ चाहिँ यो फिल्ममा के छ, उहाँले डन टाइपमा चिन्यो भन्दा यता डनगिरी तपाईँको आफ्नो चाहिँ के छ अलिकति थोरै भनिदिनु
अब मेरो झन् खास सोध्नु पर्दाखेरि र भन्नु पर्दाखेरि हिरोमा त हुँदै हुँदैन, पोजिटिभ क्यारेक्टरमा नि नछ होला अहिले तत्काललाई, नेगेटिभ क्यारेक्टर नै पक्कै हो भनेर भन्नुपर्छ होला।
होइन। पोजिटिभ क्यारेक्टरमा खजुरे ब्रोको रेयर राई होइन नीतिजी हुनुहुन्छ, उहाँहरू अब आजको इन्टरभ्यूमा यहाँ सबैलाई समेट्न सकिन्न पनि तिनजनाले हामी केही कुराहरू गर्दैछौँ होइन। खजुरे ब्रोमा चाहिँ तपाईँले काम गर्नुभएको डाइरेक्टर सुरज सुनवार, उहाँको काम चाहिँ कस्तो छ, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँको हिसाब, निर्माता पनि भएको हिसाबमा मैले सोधेँ है, कलाकारहरूलाई चाहिँ मैले सोधिनँ फेरि।
यस्तो उहाँको काम, अब उहाँको काम मन परेको भएर नै यो चिजहरू गरेको हो। सडङ्गमा मैले फर्स्ट मुभी मेरो सडङ्ग चाहिँ मैले काम गरेको थिएँ। उहाँले जुन खालको चाहिँ कामहरू गर्नुभएको थियो, मैले जुन खालको क्यारेक्टरहरू निभाएँ, मलाई तपाईँले अघि भन्नुभयो नि भालुडन भनेर चिन्छन् भन्नुभयो, त्यो ठाउँबाटै मैले चाहिँ चिनेको है। अनि त्यो चिजको चाहिँ नाम पनि छ होइन, दाम नहोला भिन्दै कुरा, नाम चाहिँ राम्रै नाम भएको भएर अनि यो सबै चिजहरूलाई गर्दाखेरि दाइसँग चाहिँ फेरि अब कुराहरू भइरहन्थ्यो, के गर्ने एउटा नयाँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मलाई अब किनभने मलाई जो मान्छेले चाहिँ यो ठाउँमा टेकाएको हो त्यो मान्छेहरूसँगै काम गर्छु भनेर भनौँ न, मलाई चाहिँ यो ठाउँमा चाहिँ यो क्षेत्रमा टिकाउने मान्छेहरू सँगसँगै काम गरिरहेको हो।
चलचित्रमा चाहिँ धरानका आइकोनिक व्यक्तित्व पनि भनिन्छ होइन, धेरैले चिन्नु पनि हुन्छ, धेरैजनाको आइडल पर्सन हुन्छ। हर्कजी पनि खेल्नु भएको छ भने हामी सुन्नमा आएको थियो, के थियो उहाँको, कसरी जोडिनु भयो, कस्तो रोल छ अलिकति बताइदिनु न।
यस्तो अब हामीले खास हाम्रो चाहिँ प्राय 90% जस्तो चाहिँ सुटिङहरू सबै धरानमै भएको हो। अब हाम्रो हर्क सर चाहिँ अब धरानको मेयर, अनि उहाँसँग चाहिँ सल्लाह होइन अनि सुझावहरू लिने क्रममा चाहिँ यति चिज चाहिँ हजुरले पनि केही गरिदिनु पऱ्यो है भन्दाखेरि उहाँले चाहिँ एकदम खुसीका साथ यो चिजले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको चाहिँ थियो यो चिजमा। अनि उहाँलाई चाहिँ हामीले प्रस्ताव राख्दाखेरि यति चाहिँ गरिदिनुपर्छ हजुरले भन्दाखेरि उहाँले खुसी खुसी हुन्छ भनिदिनु भयो यो चिजलाई। त्यसरी चाहिँ उहाँ चाहिँ इन्ट्री
जोडिनु भयो, कलाकार पनि रहनुभयो, धेरैले हर्क साम्पाङले खेलेको चलचित्र खजुरे ब्रो भनेर प्रतीक्षा पनि गर्नुभएको छ होइन।
हो।
अनि यो प्रचार प्रसारको क्रममा बिन्दाजी के कस्तो भइरहेछ, के के गर्दैछौँ हामी, कसरी दर्शकहरूमाझ खजुरे ब्रोलाई पुर्याइरहेछ हामीले?
प्रचार प्रसारको क्रममा चाहिँ मैले भन्दा पनि अस्ति दाईहरूले नीतिहरू अनि हाम्रो महेशहरू पनि रियरहरू सबैजना जानुभएको थियो। म चाहिँ अलिकति व्यस्त नै थिएँ, मेरो पनि छुट्टै काम भइरहेको थियो, त्यति मैले टाइम दिन पाएको थिइनँ, तर आज चाहिँ जोडिन पाएँ मैले होइन।
अब के भन्नुहुन्छ यो हाम्रो मिडिया मार्फत यो हेरिरहनु भएकोहरूलाई चाहिँ खजुरे ब्रो के कारणले हेर्ने, बिन्दाजीको स्पेसल कारणले, महेशजीको, हाम्रो नवीनजीको अथवा नीति रियरको के कारणले चाहिँ खजुरे ब्रोलाई दर्शकहरूले हलमा गएर टिकट काटेर हेर्ने तपाईँले भन्नुभयो?
खजुरे ब्रो चाहिँ कस्तो भने यो एकदमै मसालेदार मुभी छ कि, यसमा तितो चिज पनि छ, गुलियो चिज पनि छ होइन, अमिलो चिज सबै कुरा मिलेर चाहिँ एकदमै मसालेदार फिल्म बनेको छ होइन। मैले चाहिँ यस्तो खाले फिल्म मेरो यो फर्स्ट पनि हो होइन। एकदम इन्जोय गर्न चाहनुहुन्छ फिल्म हेरेर भने चाहिँ खजुरे ब्रो चाहिँ हेर्नुपर्छ। यो कमेडी जनरमा बनेको पनि हो होइन, अनि अलिक फरक बनेको छ जस्तो लाग्छ मलाई मेरो अब्जर्भेसनमा।
महेशजी कमेडी जनराको पनि हो होइन भनेर उहाँले पनि भन्नुभयो, चलचित्रको नामले पनि कमेडी जनराकै लगाउँछ होइन। तपाईँको यस अगाडिको चलचित्र हल्कारा जुन एउटा गम्भीर विषयवस्तु बोकेको चलचित्र जुन तपाईँले काम गर्नुभएको थियो, अब कमेडी चलचित्रमा आइपुग्दाखेरि तपाईँको रोल नि कमेडी अथवा गम्भीर के कसरी दर्शकले तपाईँलाई हेर्न पाउँछन्?
यस्तो छ एक्टरको रूपमा चाहिँ नि अब जस्तो मेरो पनि ठ्याक्कै इमेज कस्तो हो भने अलिकति इन्टेन्स एक्टर होइन, अनि त्यो हिसाबको इमेज नै बनिरहेको थियो, अनि त्यस्तै त्यस्तै क्यारेक्टरहरू नै अप्रोच भइरहेको थियो। अनि तर यो स्टोरी पढिरहँदाखेरि खजुरे ब्रोमा काम गर्नु को लागि हाम्रो अब आइडिया सुनिराख्दाखेरि चाहिँ नि जस यो चाहिँ अलिकति इन्टरटेनिङ फर्ममा छ होइन एकदमै। अनि फेरि इन्टरटेनिङ भनेर चाहिँ त्यो बनिआएको अहिले चलिरहेकै टाइपको छैन क्या, अलिकति र टाइपको छ होइन। अनि यसको मेन थिम चाहिँ धरानको त्यो एउटा सर्टेन चिजहरूलाई लिएर गरिए तापनि यसमा धेरै सिनेमेटिक एप्रोचहरू चाहिँ राखिएको छ होइन। अनि एकदमै मजाको इन्टरटेनिङ फिल्म छ क्या। अनि मलाई मेरो लागि चाहिँ पर्सनली चाहिँ कस्तो भयो भने अब मेरो एउटा त इन्टेन्स क्यारेक्टर, सिरियस क्यारेक्टर गर्ने एक्टर भन्ने खालको इमेज बनिरहेको थियो। अनि त्यो हिसाबले चाहिँ होइन अलिकति इन्टरटेनिङ, अलिकति के अरे कमेडी फ्लेभरमा बनिरहेको फिल्ममा पनि त म, किनकि हामी एज एन एक्टर त हामी त धेरै तरिकाले आफूलाई प्रस्तुत गर्न खोजिरहेको हुन्छौँ नि त। अनि त्यो हिसाबले मैले चाहिँ त्यो एटेम्प्ट गरेँ हो कि। अनि मलाई चाहिँ त्यो भएर एकदमै इन्जोय पनि गरेँ मैले।
तपाईँहरू दुईजनाको जोडी थियो है हल्कारामा,
हजुर।
हजुर।
तपाईँहरूको जोडी हल्कारामा थियो, त्यहाँनिर तपाईँहरूको मिलनभन्दा बिछोडका रुने चिजहरू बढी थियो भने यसमा नि के जोडी टाइपको त्यो हेर्न पाउँछन् कि दर्शकले, त्यस्तै नै हुन्छन्
अब यो यस्तो छ जोडी र के त अब त्यो फेरि ठ्याक्क भनिहाल्न पनि मिल्दैन, अहिले भन्यो भने सरप्राइज हुन्न होइन। अनि तर रमाइलो चाहिँ भयङ्कर रमाइलो गरेका छौँ हामीहरूले पनि त्यहाँ।
होइन? एउटा गीत रिलिज भएको छ होइन, तपाईँलाई फरक गेटअपमा पनि दर्शकले देखेछन्, कस्तो आइरहेको छ त्यो गीतको प्रतिक्रिया चाहिँ?
हो। मलाई धेरै चिन्दै चिनेको छैन।
एक हप्ता अगाडि रिलिज भएको गीत हो होइन।
कस्तो छ भने गीत एकदमै राम्रो छ राम्रो छ भनिरहेको छन् सबैले होइन। अनि मलाई चाहिँ पर्सनली चिन्दैनन् क्या त्यहाँ, अब त्यो लुक्स नै फरक भएको कारणले पनि। अनि ए तपाईँ नै हो र भन्ने खालको चाहिँ धेरै सरप्राइजिङवाला चिज चाहिँ भेट्छु मैले चाहिँ।
नवीनजी, एउटा गीत रिलिज भयो, अब अरू गीतको तयारी अरू केही चिज होला, तपाईँलाई त दर्शकले अहिले पोस्टरमा मात्र देखिरहेछन् होइन, तैपनि तपाईँ निर्माता पनि कलाकार पनि भएको हिसाबमा यो अहिले रिलिज भएको गीतको प्रतिक्रिया कस्तो लागिरहेछ, के भइरहेछ यसो?
यो गीत यस्तो छ, हाम्रो गीत तपाईँको हेर्दैमा फरक त त्यो देखि नै हाल्छ मान्छेलाई चाहिँ। अझ जति पनि अब मलाई चाहिँ मेरा साथीभाइहरूले त यत्तिकै यो त कस्तो राम्रो भन्ने कुराहरू त अब म्यासेजमा रिप्लाई गर्दै पनि नभ्याउने खालको छ, राम्रो लाग्यो, पोस्टर राम्रो लाग्यो, गीत राम्रो लाग्यो भनिरहेको छ। कति मान्छेले चाहिँ कस्तो हो गीत भनेर पनि सोध्ने गर्नुभएको छ। अब खालि एउटै खालको प्याटर्नको गीत सुन्यो भने सायद अलि चाहिँ मान्छेलाई कतिलाई चाहिँ मन नपर्न सक्ला, तर म अलिक फरक टेस्ट चाहिन्छ मलाई भन्यो भने चाहिँ यो गीत जो मान्छेले सुन्छ, अझ नयाँ पिँढीहरू भनौँ न, नयाँ जेनेरेसनका भाइ बहिनीहरूलाई चाहिँ अझ मनपर्छ भन्ने चाहिँ म त्यसमा चाहिँ विश्वस्त छु एकदम।
मोनोटोन।
त्यस प्रतिक्रिया सुखदै छ, राम्रो भइरहेछ।
एकदमै राम्रो, एकदमै चाहिँ मन परेको छ सबैलाई भन्नु।
अझै योभन्दा 100 गीतहरू आउनु बाँकी छन्, कतिवटा गीत आउँछन् अब?
हाम्रो अहिलेसम्म हामीले चाहिँ 4वटा गीत चाहिँ रिलिज गर्ने भन्ने तयारीमा छौँ होइन। सबै 101 गीतहरू छन्, राम्रा राम्रा नै छन्। अब बिस्तारै गइसकेपछि दर्शकको प्रतिक्रिया पाइसकेपछि अझ तपाईँहरूलाई पनि अब थाहा भइहाल्छ कति राम्रो अनि कति नराम्रो भन्ने कुरा त।
महेशजी, तपाईँलाई नै मैले सोधेँ, तपाईँ त फिल्म कलेजमा पनि आबद्ध हुनुहुन्छ होइन, पढाउने काम पनि गर्नुहुन्छ। अहिले पछिल्लो समय नेपाली दर्शकहरूले चाहिरहेको चलचित्र अथवा दर्शकहरू सँगसँगै जुन नयाँ विद्यार्थीहरू नै भनौँ न फिल्म लाइनमा आउन चाहनेहरूले चाहिरहेको विषय चाहिँ कस्तो रहन्छ? अहिले धेरैवटा फिल्महरू नचलिरहेको, केही केही चलिरहेको के छ होला?
यो चाहिँ अलि अब क्वेसन चाहिँ सब्जेक्टिभ क्वेसन भयो होइन, अनि अब ठ्याक्कै त्यो अब्जेक्टिभ जस्तो यस्तै भन्न चाहिँ सकिँदैन। तर समय परिवेश र परिस्थितिलाई हेरेर चाहिँ अडियन्सहरूले चाहिँ समथिङ न्यू खोजिरहेको चाहिँ हो। एउटा सर्टेन हरेक चिजमा, हरेक प्रोफेसनमा चाहिँ 10 वर्ष वान डिकेडमा चाहिँ एउटा चेन्जेस फिल हुन्छ क्या। त्यस्तै यस्तो सिनेमा, नेपाली सिनेमामा पनि त्यो देखिन सकिन्छ हाम्रो इतिहासदेखि नै। सो अहिलेको जेनेरेसन, अहिलेको समाजले पनि अब 70देखि 80सम्म को एउटा फेज छ, त्यसमा एक किसिमको फिल्महरू बने नि, जब लुट पछाडि एउटा एक किसिमका फिल्महरू बने, त्यसको इम्प्रेसन एउटा किसिमको फिल्महरू बन्यो भने अब अलिकति फेरि इन्डस्ट्री र मेकिङ वाइज अलिकति फरक हुँदै जान्छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ। किनभने अब धेरै जसो अडियन्सले एउटै चिज, एउटै टाइपको चिज रिपिटेडली होइन अब आइराख्दाखेरि चाहिँ त्यति धेरै त्यो नयाँ टेस्टहरू नपाइराखेको परिप्रेक्ष्यमा चाहिँ अडियन्सहरूले चाहिँ समथिङ न्यू, फिल्म भनेपछि एउटा बेसिक इन्टरटेनमेन्ट त हुनु नै पऱ्यो होइन, अनि इन्ट्रेस्टिङ हुनु नै पऱ्यो र समथिङ त्यो फिल्ममा एउटा भ्यालु पनि हुनु पऱ्यो क्या। अनि त्यस्ता खालका कुराहरू चाहिँ अब अहिलेको जेनेरेसनले खोजिरहेछ जस्तो लागिरहेछ। र त्यही हिसाबले पनि खजुरे ब्रो पनि अहिले बनिरहेको जुन कन्भेन्सनल वे छ, यो 10 वर्षदेखिको वेभन्दा फरक तरिकाको मेकिङ, फरक तरिकाको पर्फर्मेन्स, फरक तरिकाको चाहिँ स्टोरीको जुन लाइनअप होइन त्यस्तो छ। सो यो नयाँ जेनेरेसनलाई चाहिँ एकदमै ग्र्याब गर्ने खालको र टेक्स्चरको चाहिँ फिल्म छ जस्तो लाग्छ मलाई चाहिँ।
बिन्दाजी, तपाईँलाई धेरैवटा काम गर्नुभयो फिल्ममा, नाटकमा पनि गरिरहनु भएको हुन्छ होइन, तपाईँलाई आफूलाई अझै पनि गर्न मन लागेको यो टाइपको क्यारेक्टर मलाई गर्न मन लागेको छ, मैले खजुर बिरुमा यो गरेँ, हल्कारामा यो थियो, अब यस्तो छ भन्ने तपाईँका रहरका कुरा केही सुनाउनु, मनमा लागेका कुरा। तपाईँ
मेरो रहर त मैले भ्याएसम्म मैले समाजको इन्डिभिजुअल सबै क्यारेक्टरहरू पोर्ट्रे गर्न पाएँ भने चाहिँ म एकदमै खुसी हुन्थेँ। मलाई त्यो त्यस्तो विभेद छैन क्या क्यारेक्टरमा, मलाई यो वाला क्यारेक्टर चाहिँ गर्न पाए हुन्थ्यो। खासै चाहिँ म इन्ट्रेस्टेड चाहिँ खास एक्टिङ गर्नुमा हो नि त। मैले चाहिँ जुनसुकै क्यारेक्टर गर्न पाए पनि म खुसी हुन्छु, त्यो त्यस्तो स्पेसिफिक।
काम गर्न पाउँदाखेरि एकदम खुसी होइन, जुनसुकै क्यारेक्टर, रोल, सब्जेक्ट पछिको कुरा रह्यो होइन।
हजुर हजुर हजुर। म नाटकमा पनि मैले मेरो यो म के अरे आफूलाई इच्छाएको काम चाहिँ मैले नाटकमा पनि गर्न पाएँ भने राम्रो होइन, एडै भए पनि राम्रो, म्युजिक भिडियो भए पनि राम्रो। तर मलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर, एउटै टाइपको त्यो मोनोटोनस हुने टाइपको एउटै क्यारेक्टर, एउटै पात्र चाहिँ गर्नुभन्दा पनि मलाई चाहिँ सकेसम्म संसारैभरिको हरेक मान्छे फरक हुन्छन् होइन, त्यो चाहिँ गर्न पाएँ भने मलाई एकदम म खुसी हुन्छु।
तपाईँ जाउँ, मेरो मात्र होला।
निर्माता पनि हुनुहुन्छ।
हजुर।
सर, जस्तो तपाईँ निर्माता पनि हुनुहुन्छ, हर्क साम्पाङ पनि जोडिएको चलचित्र भनेर पनि बाहिर आइरहेको छ, सँगसँगै तपाईँहरू हुनुहुन्छ, नीति शाह हुनुहुन्छ, एउटा सेलिब्रिटीहरूको ग्रुप नै छ चलचित्रमा भनौँ न। हर्क साम्पाङ चलचित्रमा बाँधिनुको कारण चाहिँ धरानमा सुटिङ पनि हुँदैछ, त्यहाँ सुटिङ गर्न पनि सजिलो छ र त्यहाँबाट के भए पनि हामीलाई सजिलो हुन्छ भन्ने उपाय हो कि अथवा कथाले नै मागेको एउटा क्यारेक्टर हो हर्क साम्पाङ चाहिँ?
अब यसमा यस्तो छ, हामीले हाम्रो स्क्रिप्टमा जुन खालको एउटा चाहिँ क्यारेक्टर चाहिने थियो त्यो क्यारेक्टरमा चाहिँ हाम्रो हर्क साम्पाङ सर एकदम नै बेस्ट हुनुहुन्थ्यो। हामीले एप्रोच पनि राख्यौँ, उहाँले चाहिँ ओके पनि गरिदिनु भयो। हामीलाई त त्यो त एकदमै त्यो हुन्छ नि, त्यो के खोज्दाखेरि के मिलेको भन्छ नि, हो त्यस्तो भयो।
त्यो क्यारेक्टर धरानमा सुटिङ गर्ने भएर जन्मेको त होइन नि, त्यो अलरेडी थियो।
होइन होइन होइन, एकदम नै। यो चाहिँ तपाईँको एउटा क्यारेक्टर चाहिँ चाहिने थियो हामीलाई, अनि त्यो क्यारेक्टर चाहिँ उहाँ जतिको सायद भोलि तपाईँहरूले पनि फिल्म हेरिसकेपछि ए यो कुरा त साँचो रहेछ भन्ने खालको चाहिँ देखिन्छ नि, बुझिने नि कुरा चाहिँ।
हजुर, कस्तो हुँदो रहेछ चलचित्रको पर्दामा मेयर हर्क साम्पाङ कस्तो हुँदो रहेछ खासमा?
उहाँ त खै सबै कुरामा ट्यालेन्ट हो कि जस्तो लाग्छ उहाँले। सायद मलाई जहाँसम्म लाग्छ कति चिजहरू म यो तरिकाले गरौँ, यसो गर्दाखेरि राम्रो देख्छ भनेर उहाँ आफैले भनिदिइरहनु भयो। त्यसरी चाहिँ काम गरिदिनु भएको थियो उहाँले, गाइड नै गरिदिनु भएको थियो कि।
ए उल्टो गाइड पनि गर्दै हुनुहुन्थ्यो।
अनि त्यो चिज चाहिँ जुन चिज चाहिँ जेन्युन थियो कि ओ त्यसरी गर्दा राम्रो हो भन्ने खालको कुरा चाहिँ।
उहाँको रोल कस्तो प्रकारको थियो बताउनु मिल्छ?
अब यो खास बताउन मिल्ने कि नमिल्ने भन्दा पनि अब बताउन मिल्छ त्यो मिल्दैन होला सायद।
हजुर।
ठ्याक्कै रोल चाहिँ होइन, ठ्याक्कै रोल चाहिँ नबताउनु भयो भने हुन्छ होइन।
होइन, उहाँको चाहिँ जस उहाँसँग जुन खालको मटेरियलहरू छ अनि त्योसँग अन्तर सम्बन्धित छ भनौँ न, त्यसरी भन्दा ठिक होला।
हजुर। जस्तो मैले हाम्रो महेश सरलाई प्रश्न गरेँ, जस्तो पछिल्लो समय मेन स्ट्रिमभन्दा बाहिर धारको चलचित्रहरूले चाहिँ कब्जा जमाइरहेको भन्ने हल्ला थियो एकताका, जब लुट आयो 12मा निश्चल बस्नेत लगायतका कलाकारहरू लुटबाट आएका कलाकारहरूले अहिले एकतर्फी रूपमा नै खाइरहेका छन् भनौँ न, किनकि पुरानो चलचित्र एकताका यस्तो थियो, नायक भन्ने बित्तिकै अलि अग्लो हुनुपर्छ, ह्यान्डसम हुनुपर्छ, कपाल लामो हुनुपर्छ, जिउडाल अलिकति स्वर पनि ह्या टाइपको हुनुपर्छ भन्ने थियो। पछिल्लो समय फेरि दयाहाङ राईको आगमन सँगसँगै अथवा उहाँ जस्ता कलाकारहरूको आगमन सँगसँगै फेरियो क्या त्यो। तपाईँलाई हेर्दाखेरि चाहिँ मलाई फेरि राजेश हमालको जस्तो क्यारेक्टर, कपाल पनि लामो, अलिक ज्यान पनि छ भनेको मेन स्ट्रिमभन्दा बाहिर गएपछि चलचित्र चल्छ भन्ने धारणा जुन छ नि त्यो ठिक हो कि होइन जस्तो लाग्छ भनौँ न।
होइन, एउटा सामान्य सानो परिधिमा सिनेमालाई राख्नु हुँदै हुँदैन कहिल्यै पनि। सिनेमाको आयाम यति ठुलो छ होइन, अनि यसले यति धेरै क्षेत्र ओगट्छ, त्यो भएर सामान्य एउटा हिरो, एउटाको हिरोको चाहिँ नि टिपिकल एउटा यस्तो हुनुपर्छ भन्ने प्रिसेटहरू, हिरोइन यस्तो हुनुपर्छ भन्ने मान्यता भनेको सङ्कुचित मान्यतै हो, त्यो हामीलाई थाहा नै छ होइन। हामीले सिनेमाको सुरुवात भएका ठाउँहरूकै इतिहासलाई हेर्ने हो भने पनि धेरै कालखण्डमा धेरै तरिकाले सिनेमाहरू निर्माण भइरहेछन् क्या। अनि हामी अझै पनि हामीमा के एउटा भ्रम चाहिँ छ भने अझै पनि हिरो हुनलाई चाहिँ अलिकति आर्म्स, लुक्स, कपाल होइन, भोइस भन्ने खालको चिज हुनुपर्छ भन्ने छ। तर हिरो हुनलाई कलाकार हुनुपर्छ क्या फर्स्टमा चाहिँ होइन। त्यो स्टोरीको मेन प्रोटागोनिस्ट नै आफैमा हिरो हो होइन, त्यो हिरो नै हो। त्यो स्टोरी कसरी न्यारेट गरेको छ त्यो हिरो हो। तर त्यो हिरो हुनलाई चाहिँ बढी भएको त्यो त्यस्तो खालको चाहिँ चिजले हाम्रो चेतना स्तरलाई नै प्रश्नवाचक चिन्ह उठाउँछ जस्तो लाग्छ क्या मलाई। किनभने अब एउटा चाहिँ जस्तो सर जस्तो मान्छे, उहाँ मनले यस्तो राम्रो मान्छे हुनुहुन्छ होइन, तर हाम्रो सिनेमाले, सर नरिसाउनु ल, हाम्रो सिनेमाले उहाँलाई पोर्ट्रे गर्नु पऱ्यो भने खतरा भिलेन एकदम क्रूर मान्छेको रूपमा के अरे चित्रण गर्छ क्या। जुन चिज चाहिँ हामीले गलत तरिकाको न्यारेट, गलत तरिकाको भाष्य सिर्जना गरिरहेको छौँ क्या वर्षौँदेखि, त्यो चाहिँ गलत हो। त्यो भनेको त एउटा मान्छेलाई नै अन्याय गरेको चिज हो होइन, र मान्छेलाई अन्याय गर्ने अधिकार कसैमा पनि छैन। त्यो चाहे सिनेमा मेकर होस् चाहे को होइन, सिनेमा मेकर हुँ भनेर जे पाए त्यही गर्न चाहिँ पाइँदैन, मिल्दैन पनि क्या। किनभने मान्छेलाई नै नराम्रो, कि कोही पनि मान्छे नराम्रो छैन क्या खासमा। अनि तर होइन अलिकति कालो कालो मोटो मोटो ठुलो ठुलो शरीर भएको भयो भने त्यो गुन्डा हो भने बच्चा बच्चीले त्यस्तो मान्छे देख्यो भने तर्सिने वातावरण चाहिँ सिनेमाले बनाइदिएको छ क्या, त्यो त गलत हो नि त होइन। सो अनि त्यो एउटा सानो दायराबाट नेपाली सिनेमा पनि फराकिलो दायरामा गइरहेछ, त्यो चाहिँ एकदमै एप्रिसिएट गर्ने चिज हो।
जाँदै चाहिँ छ भनौँ, तर गइसकेको पूर्णतया त गइसकेको छैन नि।
जाँदैछ, जाँदैछ, छैन छैन त्यो त
अहिले पनि कतिपय चलचित्रमा हेर्छौँ हामी, कति यत्रो मुन्द्रा लगाएरै भिलेन बनाइदिएकोहरू छ।
होइन, शरीर बनाएपछि हिरो भयो भन्ने छ, इभन चस्मा लगाएर अगाडि उभियो भने हिरो भन्ने छ क्या। त्यो मान्छे कार्टुन देखिरहेको फिल थाहा हो मलाई, त्यस्तो फिल हुन्छ अनेस्टली है। तर चस्मा लगाएर अलिकति ज्यान बनाएर उभियो भने हिरो होइन नि त। हिरो हुने भनेको कथाले त्यो हिरोलाई हिरो बनाइदिरहेको हो क्या, घटनाक्रमले। हाम्रा जस्तो हाम्रा शहीदहरूलाई हेरौँ न, शहीदहरू सबै चाहिँ नि ऊ त होइन नि त, एकदम मस्कुलर एकदम गुड लुकिङवाला मान्छेहरू अथवा विभिन्न कालखण्डका हाम्रा हिरोहरू हेरौँ न, हाम्रा समाजका हिरोहरू हेरौँ, त्यस्तो छैन नि त। तर त्यो कथा, परिवेश र परिस्थितिमा उनीहरूले चालेका कदमले उनीहरू हिरो बन्ने त हो नि। हो, त्यो भएर सिनेमाभित्र पनि चरित्रहरूले आफू त्यो गर्ने डिसिजनहरूले हिरो बन्ने हो क्या।
यही चलचित्रलाई लिएर चाहिँ म्याम कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
उत्साहित भन्नुभयो, म त एकदमै उत्साहित छु।
एक्सपेक्टेसन कतिको छ तपाईँको यो चलचित्रबाट? एउटा हुन्छ नि।
एक्सपेक्टेसन छ, मैले गरेको, म अरूलाई चाहिँ रिलेट नगरिकन मैले आफूले गरेको क्यारेक्टरलाई लिएर कुरा गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ अहिलेसम्म जहिले पनि एकदम पोजिटिभ क्यारेक्टरहरू मात्रै गरिरहेको थिएँ नि त। यो चाहिँ मैले अलिकति फरक नै क्यारेक्टर गरेको छु होइन। मलाई चाहिँ जस अडियन्सहरूले चाहिँ मलाई हेट गरिदिनु भयो भने चाहिँ मेरो लागि त्यो एकदम सफलताको कुरा हुनेछ।
पक्कै पनि। सर अन्तिम प्रश्न गरेँ मैले, जस्तो नेपाल चलचित्रमा चाहिँ लगानी गर्नु पनि एक प्रकारको मूर्खता हो भन्थ्यो कि कुनै समयमा, म त्यतिखेर टेलिभिजनमा पनि थिएँ, अहिले पनि त्यो मूर्खतै हो कि सर यो चाहिँ व्यवहारिक काम के हो सर खासमा?
हो, मूर्खता नै हो।
त्यो मूर्खता गर्दै हुनुहुन्छ तपाईँ?
रहर र मूर्खतालाई दुईटा पाटोमा राख्दाखेरि रहरले जित्दो रहेछ मूर्खता भन्दा पनि। त्यो चिज चाहिँ मेरो रहर हो, रहर भयो। अनि हामीले काम गर्ने
यो रहर मूर्खतालाई जित्ने यो रहर तपाईँभित्र भएको अभिनयको त्यो गुदगुदले जन्माएको हो सर, त्यो हुटहुटीले जन्माएको हो?
त्यो पनि हो, तर अझ सिधा भाषामा भन्नुपर्दाखेरि हाम्रो इन्डस्ट्री तपाईँहरूलाई थाहा नै छ, कति चिजहरू राम्रा मान्छेहरू पछाडि परिरहेको अवस्थाहरू सबैलाई अवगत छ होइन। अनि मैले चाहिँ यो चिजमा हाम्रो सुरज दाई होइन, अब हाम्रो डायमन्ड उप्रेती हुनुहुन्छ यसमा हाम्रो एक्जिक्युटिभ प्रोड्युसर, अनि उहाँहरूसँग मैले पहिला एकचोटि सहकार्य गर्ने मौका पाएको थिएँ, बसेँ, कुरा गरेँ।
हजुर।
यो कुरा गर्ने क्रममा चाहिँ हामी किन सबै चिजमा चाहिँ स्टारहरूलाई नै लिएर गर्ने, कहिलेकाहीँ त तपाईँको अलिकता एकदम नै राम्रो काम गरिरहेको मान्छे होइन, त्यस्तो खालको मान्छेलाई पनि लिएर त्यो चिजलाई चाहिँ स्टार बनाउनु पर्दैन र भन्ने खालको कुराहरू भइसकेपछि सायद हामीले धेरै पैसा तिरेर धेरै चाहिँ स्टार भएको मान्छेहरूलाई नराखिकन सायद तपाईँले थाहा पाउनुहुन्छ त्यो चिज चाहिँ। अनि हामी चाहिँ ट्राई गरेर हेरेर आएको कसम हामीलाई चाहिँ दर्शक श्रोताहरूले ओहो यस्तो पनि हुँदो रहेछ नि त भन्ने खालको चिज चाहिँ हुन्छ कि भनेर चाहिँ कोसिस गरेर आएको।
एक्सपेरिमेन्ट। हस् हस्, धन्यवाद।
हस्, thank you so much.
बिन्दाजीलाई मैले एउटा क्वेसन सोध्न चाहेँ। धेरैजना कलाकार अभिनेत्रीहरूको अझ विशेष गरी भन्नुपर्दा चाहिँ के हुन्छ भने कुनै पनि फिल्मको अफर आउने बित्तिकै मेरो रोल के छ, लिड अभिनेत्री हो, मुख्य कलाकार हो भन्ने टाइपको धेरैवटा कुराहरू हामीले सुन्छौँ, थाहा पाइरहेका हुन्छौँ होइन। तपाईँ यसमा रोलको हिसाबमा त नेक्स्ट अभिनेत्री हुनुभयो होइन, तपाईँकोमा चाहिँ फर्स्ट अभिनेत्री हुनुपर्छ भन्ने चाहिँ थियो कि थिएन? त्यो चाहिँ कस्तो भएको थियो?
त्यो भन्न मिल्दैन, त्यो खुल्दैन।
त्यो भन्नु मिल्दैन
ऊ नि लिड हुनसक्छ नि, नभने अब किन आएको
होइन। यस्तो छ, लिड हुन सक्छ, कथामा अगाडि हुन सक्ला, तर देख्दाखेरि त अभिनेत्री नायिका त नीति शाह नै हो नि त होइन।
यहाँ पनि यस्तो भयो क्या। म एउटा ब्रेक गर्छु ल प्लिज, एउटा कुरा भन्छु सर।
हाम्रो नेपालको सोचाइ।
जस्तो नीति शाह भनेर अलिकति ग्ल्यामरस फिल्डबाट आएको होइन, नीति शाह भन्ने बित्तिकै नीति शाह चाहिँ अलरेडी लिड हिरोइन होला भन्ने चाहिँ भाषा नै गलत हो क्या। त्यो होइन नि त। नीति शाहको आफ्नो चरित्र छ, उसको अर्को चरित्र छ, हाम्रो अर्को के अरे सुषमाको अर्को चरित्र छ, दुई तिनजना हाम्रो लेडिजहरू छ होइन, विशेष गरेर उता शान्तिला छ, चारजना लेडिजहरूमा जो पनि लिड हुनसक्छ अथवा जो पनि सबै चारजना लिड हुन पनि सक्छ होइन, न कोही पनि नहुनु पनि सक्छ क्या होइन।
सुषमाको, शान्तिला,
त्यो सरप्राइज छ क्या खास, सरप्राइज छ।
दमदार हुनसक्छ त्यो होइन। यो चाहिँ सरप्राइज प्याकेजमै राखौँ होइन। अब यसमा अब लिडको हामी कुरा छोडिदिउँ होइन। खजुरे ब्रो जो धरानमा केही समय अगाडि चर्चित क्यारेक्टर हुनुहुन्थ्यो होइन, खजुरे ब्रोको तपाईँ साथी, त्यो रियल कथामा नि खजुरे ब्रोको कुनै साथी थियो र तपाईँ हो कि त्यो काल्पनिक कस्तो छ त्यो चाहिँ अलिकति बताइदिनु।
यस्तो थियो, त्यसमा चाहिँ कस्तो थियो भने खजुरे ब्रोको साथी भन्दा पनि एउटा कोही मान्छे थियो, त्यसको चाहिँ खजुरे ब्रो साथी हो क्या खास होइन।
त्यो चाहिँ अझै स्पेसल थियो होइन, खजुरे भन्दा अझ अर्को त्यो
अझै त्यसो खासमा मिलाएर भन्नुपर्दा यस्तो छ।
मिलाएर भन्नुपर्दा यसो हो।
अभियसली यो एकदमै क्या यस्तो टाइपको मात्रै फिल्म भन्ने छैन कि, यसमा धेरै चिज छ क्या होइन। अनि अब यो छ भनेर मैले भनेर साध्यै हुँदैन, त्यो सिनेमा हेरेपछि नै थाहा हुन्छ। अनि यसमा साथी होइन, दुश्मन, गुन्डा, हिरो अथवा लिड हिरो लिड हिरोइन भन्ने कुरै छैन कि एउटा समाज छ, समाजमा सबैको उस्तै उस्तै भूमिका छ, उस्तै उस्तै चिज छ होइन। अनि त्यो हिसाबले चाहिँ नि अब खजुरे अथवा चिल्ली नाम नै आइसक्यो मेरो त भाइ, चिल्ली ब्रो भनेको यिनीहरू चाहिँ एउटा टाइपका मान्छेहरू छन्, एउटा ग्याङका मान्छेहरू छन् होइन। सो अब त्योभन्दा अरू धेरै चिज चाहिँ अनफोल्ड चाहिँ सिनेमा हेरेरै थाहा हुन्छ जस्तो लाग्छ।
खजुरे ब्रो, चिल्ली ब्रो, उहाँ चाहिँ के ब्रो, नवीन ब्रो
अब हिराकाजी, मैले नाम आज फर्स्ट टाइम यसरी चाहिँ तपाईँको च्यानलबाट चाहिँ मैले भनिदिएँ, हिराकाजी भनेर चाहिँ नाम राखेको छ मेरो चाहिँ।
इराका चाहिँ उहाँको नाम त बिच्छु भनेर अब आइ नै सकिहाल्यो होइन, बिच्छु नै हुनुहुन्छ। तपाईँहरूलाई एकदम सफलताको शुभकामना। यता हामी अब लगभग सघाउने क्रममा छौँ। तपाईँहरूले अब अन्तिममा सबैजनाले जस्तो महेशजीले नै हाम्रो दर्शकहरूलाई हप्तै पछि फिल्महरू आइरहेका हुन्छन्, फिल्म हेरिरहनुहुन्छ, तर त्योभन्दा फरक है तपाईँले खजुरे ब्रो पनि हेर्नुहोस्, यसले पनि तपाईँहरूलाई केही चिज विषय दिन्छ भनेर भन्नुभयो भने के के कुरा भन्नुहुन्छ?
अभियसली भन्नुपर्ने धेरै कुराहरू छन्, तर सानो समयमा म थोरै कुराहरू भन्छु। यो धरानबाट सुरु भएको कथा देशव्यापी रूपमा व्यापक हुँदैछ। धरानमा त यसको यस्तो क्रेज सुरु भइसक्यो नै होइन। सब त्यहाँको प्रत्येक घर घरको मान्छेले चाहिँ कहिले हेर्ने सिनेमा, कहिले रिलिज हुँदैछ भनेर कुरेर बसिराख्नु भएकै छ। के टिकट बुकिङ खुल्ला हुने दिन कुरेर बसिराख्नु भएको छ होइन। र अनि आम नेपाली दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने अब यो अहिले चलिरहेको कन्टेम्पोरेरी टाइमको फिल्महरूभन्दा फरक छ। सबै मेकरहरूले हुन त आफ्नो फिल्म फरक छ फरक छ भन्छन् होइन, तर हाम्रो चाहिँ कस्तो छ भने यो धरानको एउटा हामीले अझसम्म धेरै जसो त्यो धरानलाई एक्सप्लोर गरेर र चिजहरू भेटेको छैन क्या होइन। जस्तो विष्णुमतीको तिरैतिर हिँड्ने र केटाहरूको स्टोरी लुट थियो भने जस्तै धरानका र मान्छेहरूको चाहिँ नि फिल्म चाहिँ खजुरे ब्रो हो होइन। अनि त्यो भएको कारणले अहिले चलिरहेका फिल्महरूभन्दा पृथक फिल्म जुनले चाहिँ एकदमै इन्टरटेन गराउँछ, एकदम रमाइलो बनाउँछ, ए यस्तो पनि हुँदो रहेछ है, यस्तो पनि रहेछ है, हामीले सोचेको छैन क्या त्यो चिज। जुन यो सिनेमामा घटित भएका चिजहरू छन् नि, हामीले नर्मली सिनेमामा त्यो सोचेकै छैन कि यस्तो यस्तो घटनाक्रमहरू हुँदो रहेछ भनेर। त्यस्ता खालका अनगिन्ती चिजहरूको सम्मिश्रण चाहिँ खजुरे ब्रोमा पाउन सकिन्छ। अनि हामीले रियल लाइफमा कहिलेकाहीँ इमेजिनै गर्न नसक्ने तर रियल लाइफमा एक्जिस्ट गर्ने चरित्रहरू त्यहाँ भरपुर छन् होइन। अनि हाम्रा विषय, हामी कनेक्ट हुने विषय पनि छन् कि हामी डे टु डे अहिले तपाईँ हामीलाई जे समस्या परिरहेछ नि अहिले त्यो चिजहरूसँग पनि रिलेट हुने यस्तो धेरै चिजहरू छन्। सो सबैलाई इन्टरटेन गराउन सक्ने क्षमता भएको फिल्म हो जस्तो लाग्छ। त्यो कारणले एकपटक चाहिँ नयाँ अनुभव लिनको लागि पनि र इन्टरटेन हुनको लागि पनि खजुरे ब्रो बैशाख 28 गते हेर्नुहुन म सम्पूर्ण दर्शक महानुभावहरू, बुवा आमा, दाजुभाइ, दिदी बहिनी सम्पूर्णलाई चाहिँ यही तपाईँहरूको मिडिया मार्फत रिक्वेस्ट गर्न चाहन्छु।
बिनिताजी, तपाईँ के जोड्नुहुन्छ?
मेरो पनि त्यही हो, खजुरे ब्रो चाहिँ एउटा हुन त धरानको मात्रै कहानी हो भन्छ, तर धरान पनि हामी सबै नेपालीको एउटा ठाउँ हो नि त। त्यसैले चाहिँ यो फिल्म हेरिदिनु होला, राम्रो छ, इन्जोय गर्नुहुनेछ, त्यति नै हो।
धरान पनि नेपालकै एउटा पार्ट हो र धरानमा बस्ने पनि सम्पूर्ण हामी नेपाली नै हौँ होइन?
हजुर, हामी नेपाली नै हो, हाम्रो धरान हो यो।
हो,
धरानको मान्छेको मात्रै धरान होइन कि हाम्रो पनि धरान हो।
नवीनजी, अझ विशेष तपाईँले के भन्नुहुन्छ? तपाईँ त आर्थिक रूपमा पनि हुनुहुन्छ होइन, नैतिक भौतिक सबै रूपमा तपाईँ लाग्नु भएको छ, एक्टिङ पनि गर्नुभएको छ, फिल्म चलाउनु पनि छ होइन। दर्शकहरूलाई हेर्नको लागि चाहिँ विशेष चिज है यो भनेर भन्नुपर्दा।
सबै मान्छेले भने जस्तै भन्ने हो, मैले पनि आइदिनुहोस् हेरिदिनुहोस् भन्ने हो होइन। तर हाम्रो फिल्म अर्ग्यानिक छ, परिवारसँग मजाले खुसीले हेर्न मिल्ने खालको फिल्म छ होइन। बैशाख 28 गते हाम्रो फिल्म आउँदैछ, हेरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस् होइन। फरक खालको भएको भएर एकचोटि यो चिजलाई चाहिँ यो ठिक हो कि होइन हामीले पनि त अन्दाज गर्नु छ फेरि, किनभने भोलि फेरि यस्तै खालको फिल्म नौलो तरिकाले बनाउनु पर्ने हुन्छ, किनभने जेनेरेसन चेन्ज भइसकेको छ। पहिलाकै खालको फिल्म बनाउँदाखेरि सबैलाई मन नपर्ला, अब आउने नयाँ जेनेरेसनको लागि चाहिँ सायद यो मनपर्छ कि भन्ने हामीले एउटा कोसिस गरेका छौँ। त्यो कोसिस चाहिँ अब हाम्रो सफल बनाउनको लागि चाहिँ हलसम्म आइदिनुहोस् भन्ने कुरा हो।
हस्, धन्यवाद तपाईँहरू सबैलाई समयको लागि।
हस्, thank you so much, thank you.
Thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद है।